हरे कृष्ण। अहिले यो समाजमा एउटा यो नकारात्मकताको बडो माहौल छ। राम्रा कुरा, सकारात्मक कुरा, यो कन्स्ट्रक्टिभ खालका कुराहरू भयो भने समाजमा व्यक्तिहरूलाई त्यति मन पर्दैन। अनि नकारात्मक कुरा भयो भने यसरी फैलिन्छ हैन। त्यो नकारात्मक कुराहरू भयो भने सबैलाई बडो चासो लाग्ने, ए सत्सङ्ग छ, लु महाभारतको कथा छ, महाभारतको कथा सुनौँ भनौँ भने व्यक्तिहरूलाई त्यति चासो नहुने। तर फलाना ठाउँमा महाभारतको कथा गरेको ठाउँको बारेमा चाहिँ विरोध गर्दैछन् भनौँ भने फेरि त्यो चाहिँ बडो उत्साहपूर्वक सुन्ने। ए लु यता कोटीहोम हुँदैछ, गएर यसो चाहिँ एउटा आहुति हामी पनि दिएर आउन भन्यो भनेदेखि चाहिँ खासै व्यक्तिहरूलाई त्यति त्यो चासो नलाग्ने। तर ए ल कोटीहोमको विरोध हुँदैछ अरे नि भन्यो भनेदेखि चाहिँ बडो उत्साहका रूपमा लाग्ने। यो यावत हरेक कुरामा कोही व्यक्तिले कोही सत्कर्म राम्रो कर्म गर्यो अरे, कुनै राम्रो काम गर्यो अरे, अह कसैलाई चासो छैन। तर जीवनभरि राम्रो कर्म गरेर कतै एउटा चुक भुल केही भइहाल्यो त्योबाट भने त्यसको त्यो नकारात्मक चाहिँ तिल जत्रो नकारात्मकलाई पनि एकदम पहाड जत्रो बनाउने। यो एउटा समस्याबाट, एउटा मनोरोगबाट चाहिँ अहिले समाज ग्रसित छ। अब यो नकारात्मक कुरा मात्र गर्ने जुन बानी छ यसलाई चाहिँ मनोविज्ञानमा नेगेटिभिटी बायस भनेर भनिन्छ, अथवा नकारात्मक सोच, जुन नकारात्मकता पूर्वाग्रह छ यसलाई एक्ज्याक्ट चाहिँ नेगेटिभिटी बायस भनेर भनिन्छ। यो चाहिँ स्वाभाविक रूपमा अब अहिले समाजमा देखिएको एउटा मानिसको अवस्था व्यवहार हो, जसमा स्वाभाविक प्रवृत्ति भएको छ, जसमा सधैँ व्यक्तिले चाहिँ नकारात्मक पक्ष मात्रै देख्ने गर्छ, नकारात्मक पक्षका बारेमा मात्रै चर्चा गर्ने गर्छ, सकारात्मक पक्षलाई व्यक्तिले नजरअन्दाज गर्ने गर्छ। यस्तो मानसिक अवस्था चाहिँ लामो समयदेखि अहिले समाजमा देखिएका कारण यस्तो अवस्थालाई जुन नेगेटिभ थिङ्किङ वा नेगेटिभ बायसको अवस्था चाहिँ कस्तो भयो त भन्दा अहिले चाहिँ त्यो एउटा समस्याका रूपमा देखिन लाग्यो। समग्र समाजमा भएका व्यक्तिहरूमा यो चाहिँ एउटा समस्याका रूपमा आउन लाग्यो। अब यसका लक्षणहरू कस्ता हुने गर्छन् त भन्दा जुन हामीले आफूले आफूलाई पनि त्यसमा तुलना गरेर त्यो तराजुमा हामीले आफूले आफूलाई पनि जोख्नुपर्छ। यो नेगेटिभ बायस भन्ने जुन मनोरोग छ यो एकदम सिरियस मनोरोग हो। हेर्नुहोस्, यस सम्बन्धमा समयमै उपचार गरिएन भने यसले गम्भीर घातक परिणाम ल्याउँछ, व्यक्तिगत रूपमा घातक परिणाम ल्याउँछ, तपाईँको आर्थिक रूपमा घातक परिणाम ल्याउँछ, सामाजिक रूपमा घातक परिणाम ल्याउँछ, होइन। यसले चाहिँ समग्र हिसाबमा एउटा घातक परिणाम ल्याउँछ। यसका लक्षणहरू कस्ता हुने गर्दछन् त भन्दा एउटा सधैँ आलोचना मात्र गर्ने, है, सधैँ अरूको कामको चाहिँ निरन्तर आलोचना गर्ने, यसो गरे भन, त्यसो गरे भन, उसो गरे भन, हाँसेको भन, गाएको भन, नाचेको भन, केही कुरा मन नपरे पछाडि मान्छे हाँस्यो भने पनि मन नपर्ने, मतलब सधैँ आलोचना मात्र गर्ने, त्यसका नकारात्मक कुराहरू मात्र देख्ने र ध्यान केवल समस्यामा केन्द्रित हुने। पहिलो आलोचना मात्र गर्ने, अर्को भयो ध्यान केवल समस्यामा केन्द्रित गर्ने, है, समस्या समाधानको सट्टा समस्यामा मात्र ध्यान दिने। कुनै समस्या देखियो भने जस्तो के पनि गर्न मिल्छ भने मानिलिउँ कतै कुनै कार्यमा, अब अहिलेको लेटेस्टवाला उदाहरण हेरौँ, कोटीहोम, समस्यै मात्र सबैले देखिरहेछन्, त्यहाँ समाधान पनि त होलान्, समस्या छन् भनेपछि समाधान पनि होलान्, गर समाधान यसरी गर। जस्तो मानिलिउँ कोटीहोम को चाहिँ अथवा भनौँ कुनै पनि अनुष्ठान आदि हुँदै गर्दाखेरि त्यहाँ चाहिँ ठिक साहित्यमा सुरु भन अथवा कुनै विधि र प्रक्रिया पुगेन, विधि प्रक्रिया पुगेन मान्छौँ, समयमा सुरु भएन, त्यो पनि ठिक छ। तर अब त्यसलाई समाधान गर्नतिर नलाग्ने, त्यो खालि समस्यामा मात्र केन्द्रित हुने र समस्याकै मात्र चर्चा गर्ने, यो भन त्यो भन यो भन यो भन। अब त्यसको समाधान होला नि त, सुरु भइसक्यो, बिचमा लगेर चाहिँ यज्ञ अनुष्ठानहरू रोकिदिनु, ती जो वर्णित भएर बसेका ब्राह्मणहरूलाई चाहिँ दुई चार मुक्का हिर्काएर लु यहाँबाट भागिहाल ठिक भन भनेर धपाउनु त है ठिक होइन होला, समस्याको समाधान होइन होला। भनेपछि त्यसका चाहिँ प्रायश्चित कर्महरू होलान्, केही होलान् नि, त्यतातिर नसोच्ने, खालि समस्या मात्र हेर्ने, समस्या मात्र हेर्ने। दोस्रो लक्षण चाहिँ ध्यान केवल समस्यामा केन्द्रित गर्ने, यो चाहिँ दोस्रो लक्षण हो। तेस्रो लक्षण यो जुन नेगेटिभिटी बायस छ, नकारात्मक पूर्वाग्रह जुन छ, त्यसको तेस्रो लक्षण चाहिँ के हो भने आत्मविश्वासको कमी, हृदय दौर्बल्यता, आफूले केही गर्न सकिन्न, आफूमा विश्वास छैन, आफूले केही कार्य गर्न लाग्यो भने असफलताको डर। अनि चौथो नम्बरमा चाहिँ यो नेगेटिभिटी बायसको वा नकारात्मक पूर्वाग्रहको चाहिँ लक्षण के हो त भन्दा त्यो हृदय दौर्बल्यताको सँगसँगै ईर्ष्या, हृदय दौर्बल्यताबाट ईर्ष्या पैदा हुने कि आफूले केही गर्न सकेन, आफूमा आत्मविश्वासको कमी छ, जसले गर्दा सदा आफूलाई चाहिँ आत्मविश्वासको कमी छ, आफू हुतियारा छ, आफू केही गर्न सक्दैन, अनि अरूले केही कार्य गर्न लाग्यो भने अरूले गर्न लागेको कर्ममा के हो त ईर्ष्या गर्ने, डाहा गर्ने, आफूले गर्न नसकेको काम लौ न नि त्यसले गर्यो, मभन्दा अगाडि बढ्यो, के गर्ने, त्यसलाई कसरी रोक्ने, कसरी खुट्टो तान्ने, कसरी त्यसलाई लडाउने, कसरी त्यसलाई पछार्ने भन्ने खालको प्रवृत्ति। यो प्रवृत्ति जो छ। अनि पाँचौं नम्बरमा आशंका र चिन्ता, हरेक कुरामा शङ्का गर्ने, हरेक कुरामा कन्सपिरेसी देख्ने, हरेक कुरामा शङ्का गर्ने, जस्तो सिधा सिधा देखिएको कुरामा पनि सिधा सिधा हिसाबले नबुझ्ने कि त्यसमा शङ्काको दृष्टिले हेर्ने, एकदम शङ्कास्पद रहने सधैँ। र यस्तो प्रकारको आशंका र चिन्ता पाँचौं नम्बरको लक्षण हो भने छैटौं नम्बरको लक्षण चाहिँ निराशा र उदासी। सबै कुराहरूमा चाहिँ निराश, नैराश्यता छ, एकदम तपाईँको नैराश्यता महसुस गर्ने, अवसादको महसुस गर्ने, एकदम आत्मसुरक्षा आफ्नो छैन। अब जस्तो ऐतिहासिक रूपमा नकारात्मक घटनाहरू वा हैन सम्भाव्य खतराहरूमा चाहिँ एकदम ध्यान दिने, तर अब ध्यान दिनु स्वाभाविक हुनसक्छ, तर त्यसकै मात्र चिन्ता गरेर चाहिँ निराश भएर बस्ने, यो प्रवृत्ति चाहिँ आध्यात्मिक हुँदा व्यक्ति चाहिँ के हुन्छ, निरन्तर नकारात्मक सोचमा फस्छ। अनि त्यो अवसाद र चिन्ताहरू, नकारात्मक सोच, नकारात्मक चिन्ता हैन, मानसिक स्वास्थ्यका अवस्थाहरू चाहिँ बिग्रिन जान्छ यसले। र यो अवस्थाका व्यक्तिहरू चाहिँ सकारात्मक घटनाको सट्टा सधैँ नकारात्मक घटनाहरूलाई बढी ध्यान दिन लाग्छन्, ध्यान जति त्यतै केन्द्रित गर्न लाग्छन्। परिवेश र सामाजिक प्रभावले पनि व्यक्तिलाई यो अब जस्तो कारणहरू सम्बन्धमा चर्चा गर्दाखेरि चाहिँ यसका कारणहरू के के हुन सक्छन्, हामीले छवटा लक्षणहरू चर्चा गर्यौँ, त्यस्तै कारणहरू हुन्छन्। एउटा परिवेश र सामाजिक प्रभाव कि सबभन्दा पहिले त अपर्याप्त आत्मसमर्पण वा स्वमूल्याङ्कन, सबैभन्दा ज्यादा चाहिँ आफूलाई सही हिसाबले मूल्याङ्कन नगर्ने, अनि त्यो सेन्स अफ अथोरिटी नहुने, म मेरो सुरक्षा हुन्छ वा म सुरक्षित छु भन्ने महसुस नगर्ने, कसैले केही राम्रो कार्य गर्यो भने पनि त्यसले राम्रो कार्य गरेपछि चाहिँ समाजले त्यसलाई नै मान्ने हो र अनि म चाहिँ बिग्रिने हो कि, त्यो हृदय दौर्बल्यताकै एउटा भयो। अर्को सामाजिक प्रभाव र परिवेशले पनि पारिवारिक वातावरण के बुझ्नुपर्छ भन्दा परिवार र समाजको प्रभाव, जुन अब जस्तो परिवार छ जस्तो समाजमा हुर्किएको छ तदनुरूप यो कुरा चाहिँ नकारात्मकता विकास हुँदै जाने हैन। परिवारमा सदा सर्वदा झैझगडा हुन्छ, हामीले याद गर्नुपर्छ यो सधैँ अरूको कुरा काटेर आत्मरति लिने व्यक्तिका बाबुआमा एकदम झगडालु हुनुपर्छ, वा हजुरबाउ हजुरआमा एकदम झगडाली हुनुपर्छ, अथवा ससुरालीपट्टि र घरपट्टिकाको सधैँ टक्कर परिराख्नुपर्छ। त्यस्ता व्यक्तिहरूमा यो समस्या एकदम प्रगाढ रूपमा देखिन्छ। यसले ती नकारात्मक कुरा काट्ने व्यक्तिहरूको परिवार कस्तो छ भने दर्शाउँछ है, तिनको कुल कस्तो हो पनि दर्शाउँछ। जो सधैँ नकारात्मक मात्र हरेक कुरामा नकारात्मक पक्ष खोज्छ, त्यो यो व्यक्तिको चाहिँ कुल कस्तो थियो, घराना कस्तो थियो, खानदान कस्तो थियो, परिवार कस्तो थियो पनि थाहा हुन्छ। मतलब ती सबै त्यस्तै खालका थिए कि सदा सर्वदा नकारात्मकमा ती चाहिँ नेगेटिभिटी वाइसले चाहिँ मनोरोगद्वारा ग्रस्त व्यक्तिहरूका खानदानबाट कुलबाट उत्पन्न भएका व्यक्तिहरू भनेर बुझ्नुपर्छ। अर्को आत्मसमालोचना चाहिँ नगर्ने, आफूले आफूलाई ऐनामा कहिल्यै नहेर्ने, अनि सधैँ अरूको कुरा काट्ने, किन आफू त हृदय दौर्बल्य छ, एकदम हृदयदेखि नै दुर्बल छ, त्यस्ता व्यक्तिहरू। यी कारणहरू भए अपर्याप्त आत्मसमर्पण मान अनि जुन अतीतका नकारात्मक अनुभवहरू, अनि सबै कुरामा नकारात्मक कस्ता व्यक्तिहरूले पनि भेट्छन् भने अतीतका दुःखद घटना, असफलताले जुन मनोविज्ञानमा गहिरो गहिरो प्रभाव पारेको छ, आफूले गरेका हरेक कर्महरू चाहिँ कार्यहरू असफल भएर गए, त्यस्ता व्यक्तिहरूले पनि हरेक कुरामा नकारात्मक नै खोज्छन्। ए यसले यस्तो गर्न लाग्यो, मलाई पनि यस्तो भएको थियो, यसलाई पनि यस्तै हुन्छ, अनि त्यस्तो भएन भने यसलाई चाहिँ किन भन हुनुपर्ने, कसरी यसलाई गराउन सकिन्छ, मतलब त्यो हिसाबको प्रवृत्ति। यी चाहिँ विभिन्न कारणहरू हुन्। अनि मानसिक स्वास्थ्य समस्या, डिप्रेसनमा भएका व्यक्तिहरू, एङ्जाइटीमा भएका व्यक्तिहरू, यस्ता मानसिक स्वास्थ्य समस्याहरू भएका व्यक्तिहरूले पनि हरेक कुरामा नकारात्मकता नै देख्छन्। अब यो नकारात्मक सोचको समापन गर्ने केही उपायहरू हुन्छन्। यो चाहिँ यी पूर्ण रूपमा त्यो पैतालादेखि तालुसम्म नकारात्मकता नै भरिएका जो व्यक्तिहरू छन् तिनले चाहिँ यो विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू, एउटा त आत्मसमर्पण वा भनौँ आत्मसंवाद अथवा भनौँ आत्मचिन्तन, आफूसँग केही भइराखेको छ त्यो आफूलाई स्वीकार्ने, आफूसँग सकारात्मक कुरा गर्ने, यहाँबाट सुरु गर्नुपर्छ त्यस्ता व्यक्तिहरूले। अनि ध्यान, योग हैन, एकदम चाहिँ अब मानसिक शान्ति र स्थिरता कायम गर्नका लागि चाहिँ भगवत नामको कीर्तन गर्ने, रामायण महाभारत आदि ग्रन्थहरू पढ्ने हैन, आभार व्यक्त गर्ने, व्यक्तिहरूप्रति आभार व्यक्त गर्ने, सकारात्मक सोचको अभ्यासका लागि प्रत्येक दिन सकारात्मक घटनाहरूलाई नोट गर्ने, अनि त्यस पछाडि जीवनका साना साना खुसी र उपलब्धिहरूप्रति पनि चाहिँ आभार व्यक्त गर्ने। अनि यसले पनि भन भने अर्को कुरा चाहिँ के छ भने व्यावसायिक सहयोग लिने। अब साइकोलोजिस्ट कहाँ जाने? यो अतिशय नकारात्मक फैलाउने व्यक्तिहरू चाहिँ साइकोलोजिस्टसँग तुरुन्तै गएर सल्लाह माग्ने। अब किनभने यो सल्लाह मागेन भने ती नकारात्मकता भएका व्यक्तिहरूको, किनभने सामाजिक परिवेश त्यस्तै बन्द गयो, त्यस्ता व्यक्तिहरूले अहिले त सामाजिक सञ्जाल रूपी असामाजिक सञ्जाल भन्न चाहिँ यसलाई सामाजिक सञ्जाल भन्छन्, तर यो पूर्ण असामाजिक सञ्जाल, यसको समय छ एकदम नकारात्मक कुरा त्यहाँ हाल्ने, समाजमा अनि त्यस्ता कुराहरू फैल्याउँदै जाने, यसले चाहिँ समग्र समाज सामाजिक व्यवस्थालाई पनि एक प्रकारको चाहिँ समस्या फैल्याउँछ। समाजमा भएको एकता, बन्धुता जुन छ, शान्ति छ, त्यसलाई चाहिँ एउटा यसले समस्या बनाउँछ र सामाजिक असन्तुलन कायम गर्छ। यसकारण यस्ता समाजमा चाहिँ यस्ता नकारात्मकता फैल्याउने व्यक्ति भेटियो भने च्याप्प समातेर लगनखेल लगिहाल्ने, तिनको चाहिँ मनोपचार गर्नका लागि परामर्शदाता जुन हुन्छन् तिनलाई नियुक्त गरिहाल्ने अर्को उपाय। र सकारात्मक व्यक्तिहरूसँग सम्बन्ध राख्ने प्रयास गर्ने। अबदेखि यस्ता यी नकारात्मक दुर्बुद्धि भएका व्यक्तिहरूले चाहिँ सदा सर्वदा सकारात्मक सोच भएका व्यक्तिहरूसँग चाहिँ सम्बन्ध राख्ने, तिनीहरूसँग कुर्चा परिचर्चाहरू गर्ने, यी सबै उपायहरूद्वारा पनि व्यक्ति नकारात्मकताबाट निस्किन सकेन। किन यिनै कुराहरूले चाहिँ सहयोग गर्ने हो, तिनमा चाहिँ तिनको जीवनमा सकारात्मक दृष्टिकोण ल्याउन चाहिँ यी कुराहरूले सहयोग पुगेन भने अनि तिनीहरूका लागि चाहिँ छुट्टै केन्द्र बनाएर तिनीहरूलाई त्यहाँ लगेर भर्ना गर्नुपर्छ। अन्यथा यी व्यक्तिहरूले यस्ता प्रकारका प्रवृत्तिले चाहिँ समाजमा एक प्रकारको एउटा त्यो नकारात्मकताको परिवेश फैल्याउने भयो। व्यक्तिहरू यो हुनाले के हुन्छ भने बौद्धिक चिन्तनतिर लाग्न नखोज्ने, बौद्धिक चिन्तन भनेकै नकारात्मक सोच हो भन्ने बुझ्ने हैन। यसले चाहिँ तपाईँको आफैमा ठुलो घात गरिराखेको छ। व्यक्ति चाहिँ मनोविज्ञानका ढङ्गले मानसिक रूपमा चाहिँ डिप्रेसनमा पुगिसकेको छ, उसलाई थाहै छैन हैन। त्यो उसको डिप्रेसनका कारण चाहिँ सारा समाजमै चाहिँ एक प्रकारको त्यो डिप्रेसनको चाहिँ फैलावट हुँदैछ। यो समाजमा चाहिँ आत्महत्या लगायतका दर चाहिँ वृद्धि हुँदै जाने, सबै नकारात्मकता कुराहरूले मान्छेलाई सकारात्मक कुरा फैल्याउँदै गयो भने पो त्यसको सकारात्मक ऊर्जाले व्यक्तिलाई सकारात्मक मार्गमा लान्छ। पूर्ण रूपमा नकारात्मक कुरा मात्र फैल्याउँदै गयो भने व्यक्ति पूर्ण रूपमा नकारात्मक हुँदै जान्छ, उसको सोच त्यही हिसाबले बिग्रिँदै जान्छ, त्यही हिसाबले चाहिँ व्यक्ति पूर्ण रूपमा के हुँदै जान्छ त भन्दाखेरि यो मनोरोगी हुँदै जान्छ र मनोरोगीले युक्त समाज चाहिँ, मनोरोगीले युक्त समाज पनि रोगी भएर जान्छ। अब त्यस्ता व्यक्तिहरूका लागि भगवद्गीतामा चाहिँ बताइएको छ, उद्धारेदात्मतात्मानं नात्मानवसाधयेत आत्मैव यात्मनो बन्धुर आत्मैव रिपुरात्मन भनेर यस प्रकार भगवद्गीतामा बताइएको छ। व्यक्तिले आफूलाई आफ्नो उद्धार गर्ने बाटो चाहिँ समात्नुपर्छ। यसरी आफूले आफूलाई पतन गर्ने बाटो होइन, आफूलाई पतनबाट सधैँ बचाउनुपर्छ। किनभने व्यक्ति वास्तवमा स्वयंको मित्र पनि हो मन, अनि स्वयंको शत्रु पनि हो। यो मनलाई चाहिँ हामीले सकारात्मकतिर लिएर गयौँ, सकारात्मकतातिर चाहिँ डोर्यायौँ भने यो मन हाम्रो मित्र हो, मन मस्तिष्क दुवै होइन। यदि यसलाई चाहिँ हामीले नकारात्मकतिर मात्र डोर्याउने हो भने त यो आफ्नै शत्रु हो, अनि आफै आफ्नै शत्रु बनेर जीवनयापन गर्ने यो त ठिक भएन नि। यसकारण यहाँ विरोध गर्दै गर्दा, नकारात्मकता फैल्याउँदै गर्दा कुनै कुराको सही ढङ्गले एनालाइज गर्नु एउटा पक्ष हो, तर हरेक कुरामा कने कुथिकन सकेको नसकेको भएको नभएको नकारात्मकता नै खोजेर यसैलाई फैल्याउनु चाहिँ यो मनोरोग हो। यसकारण यो मनोरोगबाट आफू पनि बाँचौँ, समाजलाई पनि बचाऔँ। समाजमा अशान्तिको कारक, समाजमा भाँड भैलोको कारक हामी नबनाऔँ। हरे कृष्ण।